मेरो गर्लफ्रेन्डको कुराहरू के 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 कुराहरू सुने मैले। मेरो त मैले केन्द्रीय समितिको बैठकबाट निर्णय गरिदिनुहोस् न, मुकुल ढकालले बिहा गर्ने कि नगर्ने दिएँ त मैले त, होइन त। यो नैतिकताको कुरा हो र नैतिकताको आधारमा लाइभ गर्नै पर्ने हुन्छ, लाइभ हुन्छ। पार्टी महामन्त्रीको रूपमा त्यस्तो आग्रह गरिसकेपछि त्यसलाई अस्वीकार गर्ने नैतिक जुन दायित्व भनौँ, अस्वीकार गर्ने जुन नैतिकता त्यो रहँदैन पार्टीसँग।
पार्टी भनेकै महामन्त्री हो भन्ने जस्तो खालको सन्देश गयो नि त फेरि यहाँ।
मैले किन, कहाँ, कसरी, कुन बेला के गरेर के गरेको छु भन्ने कुराहरू, योभन्दा अगाडिका के कुराहरू, सबै कुराहरू भोलिको केन्द्रीय समितिको बैठकमा महामन्त्रीको रूपमा प्रतिवेदन मैले त्यहाँनिरबाट गरिसकेपछि त्यसलाई भन्नुपर्छ। अब भ्रष्टाचारका फाइलहरूको कुराहरूदेखि लिएर जुन सबै कुराहरू थिए त्यसमा पनि हिजोका दिनमा अन्य विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन् र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन। किनभने मैले 2-4 दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो लोकतान्त्रिक कुराहरू हो।
यो जस्तो नि पछिल्लो समय रासपाका सभापति रवि लामिछाने र तपाईँ बिचको टकराव पनि हो, त्यो
टकराव छैन। पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ। पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो, होइन। अब म मेरा कुराहरूमा कहिलेकाहीँ अलिकति यस्तो तरिकाले नगरिदिएर अलिकति फरक तरिकाले गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू हो। परिणामको कुरामा विभेद भनौँ या विवाद होइन, प्रक्रियाको कुराहरू हो। मेरो कुरा अब प्रक्रियामा धेरै, हामी धेरै प्रक्रियामुखी कता कतामा भयौँ कि क्या हो भन्ने कुराहरूको केही कुरामा त्यस्तो असहमति पनि होइन।
केही कुरामा असहमति छन्।
एउटा तरिकाले भनौँ आजसम्म केही कुरा अलिकति केही तरिका मिलाइदिएको भए हुन्थ्यो कि भन्ने उहाँको इच्छा हो।
हजुर, जस्तो यो पछिल्लो समय तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो पार्टी बिरामी छ भनेर, तर यो पार्टी बिरामी बनाउनुमा तपाईँको पनि प्रमुख हात छ भनेर केन्द्रीय सदस्य जो हुनुहुन्छ गणेश कार्की उहाँले राख्नु भएको छ नि त, त्यसको प्रमुख दोषी तपाईँ पनि हो।
एउटै मान्छे त होइन नि त, दुईवटा मान्छे हो नि त। यो चाहिँ अनि त्यसमा अनि त्यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ जसले जे जे जहाँ जहाँ भन्नुभएको छ, कम्तीमा बाहिर मेरो सिग्नेचरसहित आएका जुन पत्र छ त्यो पत्र पढेर टिप्पणी गरिदिनु पर्छ।
समानुपातिक यो भने सिधा भन्नुपर्दाखेरि तपाईँमाथि लागेको गम्भीर आरोप यो गुरुमादेखि लिएर प्रेमिकालाई सांसद बनाएको सम्म आरोप तपाईँमाथि लागेको छ, के भन्न चाहनुहुन्छ?
न मैले होइन पत्रमा मैले के भनेको छु होइन, त्यो मात्रै होइन, पत्रमा होइन तपाईँहरू जस्तो होइन, त्यो तपाईँलाई पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि सुन्नुहोस् सुन्नुहोस् होइन स्पष्ट होइन स्पष्ट जसलाई जे भन्न मन लाग्छ प्रश्न मैले बुझिसकेँ तपाईँको, मैले पढेको छु, सुन्नु न।
तपाईँको केन्द्रीय सदस्यले लगाएको आरोप हामीले होइन, तपाईँले प्रेमिकालाई सङ्घीय संसदको समानुपातिक सांसद बनाउनु भयो भन्ने आरोप छ।
पहिलो कुरो के हो भन्दाखेरि असोज 3 गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज फेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज 3 गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको। तपाईँहरूले पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, राइट टु इन्फर्मेसन सूचनाको हक छ, त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर। असोज 3 गते बुझाएको, असोज 3 गते बुझाएको है निर्वाचन आयोगमा। चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको। उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर, 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर। अब मलाई आम जनताले भनिदिनु पऱ्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ? कमन लजिक लाउनुहोस् होइन। यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पऱ्यो नि त देशमा त। किनभने यो किनभने असोजमा डिस्कसन गर्नु पर्थ्यो नत्र 12वटा क्लस्टर 6वटा क्लस्टर जुन जुन भन्नुभएको छ असोजमा गरेर उहाँलाई 2 नम्बरमा राखेको भए भइहाल्थ्यो नि त। त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसै जेसुकै भए पनि भनेर छोड्ने। अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन। असोज 3 गते बन्द सूची गरेको यो तपाईँहरूले पनि भनिदिनु पर्यो। मैले भनेको कुराहरू कानुनको कुनै पनि तरिकाले बन्द सूची यदि असोज 3 गते 2 गते फेरि डेटमा ठ्याक्कै अलिकति तलमाथि होला, मैले असोज 3 गते किन संविधान दिवसको दिन अलिकति याद गरेँ जस्तो लाग्छ, त्यही दिन बुझाएको, त्यो बुझाएको दिनको डेटमा गरेपछि त्यसलाई बन्द सूची भन्ने हो कि होइन, त्यसपछि बन्द सूची परिवर्तन गर्न पाइन्थ्यो कि पाइँदैन थियो होइन, र त्यसपछि मङ्सिर 4 मा जाँदाखेरि त्यही बन्द सूचीमा गएको हो कि होइन, तपाईँहरूले पनि अनुसन्धान गरेर जनताको सामु खुलस्त ल्याइदिनु पर्यो। जसले जे आरोप लगाएको छ त्यही आरोपमा मात्रै कुरा गर्दैन थाल्यो भने लोकतन्त्र बलियो हुँदैन, जनतामा भ्रम छरिन्छ र जनताले अन्तिममा चाहिँ यो पनि खराब रहेछ ऊ पनि खराब रहेछ भनेर यो देशमा सारा नेतालाई खराब देखाउने, यो देशमा नैराश्यता फैलाउने।
यो व्यक्तिगत आक्षेप तपाईँमाथि लागेको छ नि सर जुन।
मैले त भनिसकेँ त 2 नम्बर र 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, साधारण क्वेसन हो। 2 नम्बर जान्छ कि 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, त्यो क्वेसन हो एउटा क्वेसन। र त्यसपछि कुरो के हो भन्दाखेरि असोज 3 गते 2 नम्बर र 12 नम्बर चुनावपछि निर्णय गरेको होइन कि असोज 3 गते मङ्सिरमा चुनाव भएको असोजमा निर्णय गरेको 2 नम्बर यो मान्छे, 12 नम्बर यो मान्छे, 15 नम्बर यो मान्छे भनेर असोजमा निर्णय गरेको। र असोजमा निर्णय गरेपछि मङ्सिरको चुनाव मङ्सिरसम्म त्यही कुरा ठिक, र त्यसपछि चाहिँ चुनावी परिणाम आइसकेपछि त ओहो यतिजना सांसद पो भएछ त के हो भनेर अनि त्यसको विरोध गर्ने, अनि त्यसपछि विधि प्रक्रिया पद्धति मिचेको उल्टो आरोप लगाउने, अनि अलिक हो कि क्या हो भनेर भन्ने कुराहरू, मेरो गर्लफ्रेन्डको कुराहरू के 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 कुराहरू सुने मैले। मेरो त मैले केन्द्रीय समितिको बैठकबाट निर्णय गरिदिनुहोस् न मुकुल ढकालले बिहा गर्ने कि नगर्ने, दिएँ त मैले त, होइन त। ती बाहिर आएका कुराहरूलाई हामीले इन्कार गरेको होइन, हाम्रा स्रोत र सूचनाले पनि त्यसलाई पुष्टि गर्छ। तर एउटा इमान्दार राजनीतिक दल भएको कारणले गर्दाखेरि र मन्त्री भइसकेपछि सरकारमा अहिले भएको कारणले गर्दाखेरि केही नैतिक कुराहरू पनि हुन्छन् होइन। अब त्यस आधारमा गर्दाखेरि जस्तो आजको दिनमा अहिलेको दिनसम्म देशको गृहमन्त्री त रवि लामिछाने हुनुहुन्छ होइन, कसैलाई कहीँ कतै प्रहरीदेखि लिएर सारा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी त उहाँको काँधमा छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूबाट जुन विभिन्न सञ्चार माध्यममा आएका छन् ती समाचारहरू साँचो हुन् भन्ने कुराको हामीसँग पनि सूचना छ। तर तथापि के हुन्छ भन्दाखेरि एउटा नैतिक जिम्मेवारीमा बसेको कारणले गर्दाखेरि छोड्दै भत्ताभुङ्ग तिमीहरू अब भन्ने कुरा त आउँदैन। अर्को व्यक्तिले भनौँ अर्को नेताले आएर त्यो जिम्मेवारी नलिउन्जेलसम्मको लागि त त्यो राजनीतिक नैतिकता त देखाउनु पर्छ नि त।
भनेपछि तपाईँहरू अब जस्तो प्रचण्डले राजीनामा नदिएसम्म तपाईँहरू यहाँबाट जानुहुन्न, त्यही बुझ्नु पर्यो।
त्यसको त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई तपाईँले बुझ्नु पऱ्यो कसो भन्दाखेरि चाहिँ सरकारको जुन एउटा प्रक्रियाको कुराहरू छ, एउटा औपचारिक कुराहरू छ, त्यो औपचारिक कुराहरूलाई अगाडि बढ्छ र त्यो अगाडि बढिसकेपछि प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह हुन्छ, उहाँले राजीनामा दिनुहुन्छ राजीनामा दिनुहुन्न, यी घटनाक्रमहरू किनभने मिडियामा आएको आधारमा उत्तर दिने कुरा पनि गर्नु चाहिँ उचित हुँदैन। मैले अघि नै भने आएका कुराहरू कति सत्य छन् कति असत्य छन् सूचनाको आधारमा त्यसले पुष्टि गर्छ, ती कुराहरू हुन् भन्ने पनि गर्छ। तर औपचारिक रूपमा एउटा नैतिकता भएको पार्टी भएको कारणले गर्दाखेरि कम्तीमा नैतिक रूपले आफूले जिम्मेवारी लिनुपर्छ र प्रधानमन्त्रीज्यू आफैले पनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ, एकचोटि त उहाँको प्रधानमन्त्रीको रूपमा गएर हामीले बसिसकेपछि हाम्रा मन्त्रीहरू बसेपछि त त्यही अनुसार गर्नु पर्ला नि त।
जस्तो यो सत्ता समीकरण फेरिनुको प्रमुख कारण चाहिँ के हुन सक्छ सर?
आजको दिनमा ए त अब भन्ने कुरा त आएन। हजुर
सत्ता समीकरण फेरियो नि जुन अहिले कुरा भइरहेछ, यो खास कारण के हुन सक्छ?
पुनर्जीवनको समय हो भनेर फेसबुकमा लेख्नुभयो।
होइन, अहिले अब यो यो यसमा
जस्तो रवि लामिछानेले फाइल खोलिसके पछाडि अझ भनौँ न यो नक्कली भुटानी शरणार्थीका प्रमुख मध्येका एक होइन जो हुनुहुन्थ्यो झाजी, उहाँलाई पक्राउ परिसके पछाडि चाहिँ
होइन, अब अहिले म तपाईँलाई यति भन्छु कि सीमित सूचना या सीमित घटनाको आधारमा टिप्पणी गर्नु उचित हुँदैन है। केही कुराहरू जुन सूचनाहरू आइसकेपछि त्यसलाई अलिकति परिपक्व ढङ्गले मनन गरेर टिप्पणी गर्नुपर्छ। मैले भनिसकेँ
तैपनि त्यो हो कि होइन जस्तो लाग्छ हजुरलाई?
होइन, अहिले नै मैले कुनै पनि प्रकारको टिप्पणी मैले अहिले गर्ने भइन यसमा। यी सबै समग्रको टिप्पणी एक प्रकार मनन गरेर तपाईँहरूसँग उचित समयमा अन्तर्वार्ता पनि दिउँला। धेरै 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 भेरिएबल्स
यस यो नक्कली भुटानी शरणार्थी काण्डसँग जोडिँदैन यो होइन सत्ता समीकरण, तपाईँहरूले त्यसरी हेर्नु भएको छैन कम्तीमा।
मैले जोडिँदैन भनेर चाहिँ मैले भनिनँ, तर तपाईँलाई त्यो हेडलाइन बनाउन मन लागेको भए एउटा फरक कुरा हो होइन।
प्रमुख विषय नै यही हो भनेर आइरहेछ अहिले।
मैले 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 भनिसकेँ धेरै प्रकारका घटनाक्रमहरू घट्ने भएको कारणले गर्दाखेरि कता कता कुन कुन घटनाक्रमले के के परिणाम ल्याए भनेर मैले विश्लेषण गर्न बाँकी छ।
आवश्यकता किन पर्नु?
पार्टीको तर्फबाट पनि यसमा थप विश्लेषण हुन बाँकी छ र हलुका प्रकारको टिप्पणी, चिया गफमा हुने प्रकारको टिप्पणी मलाई अहिले गर्नु छैन होइन।
डाक्टर अब बन्ने सरकार राष्ट्रिय सरकार बन्ने भन्ने छ होइन?
भोलिको बैठक लाइभ हुन्छ कि हुँदैन?
तपाईँहरूले पछिल्लो समय बुझाएको प्रतिवेदनसँग अहिलेका प्रमुख केही एजेन्डाहरू मिलेका छन्। यो हिसाबले राजसभा अब बन्ने गठबन्धनमा जानुपर्छ कि पर्दैन?
हामीले भनिसक्यौँ नयाँ बन्ने गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी जाँदैन।
बैठक लाइभ हुने विषय के हो महामन्त्रीज्यू?
त्यो त तपाईँले बुझाएको प्रतिवेदनमै स्पष्ट छ नि होइन?
भोलिको बैठक लाइभ हुन्छ कि हुँदैन महामन्त्रीज्यू?
बैठकको लाइभ तपाईँले त लाइभको माग गर्नु भएको छ क्यारे।
अब यो एउटा हामीले बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा र महामन्त्री जस्तो पदीय जिम्मेवारीमा बसेको व्यक्तिले, अहिले मैले नभनौँ त्यो जिम्मेवारीमा बसेको व्यक्तिले लाइभको कुरा गरिसकेपछि लाइभ हुन्छ वा हुँदैन भन्ने प्रश्न या डिस्कसन कसैले काहीँ कतै गर्नुपर्ने मिल्दैन, त्यो अलोकतान्त्रिक हुन्छ। लोकतन्त्रलाई मानिसकेपछि
तर सभापतिज्यूले अहिलेसम्म मान्नु भएको छैन भन्ने तपाईँको सूचना आयो नि त त्यहाँ, हजुरले त्यही अनुसार जानुभएको
कहाँ आयो अहिलेसम्म भनेको त त्यो त होइन, मैले उहाँले स्वीकार गरेको अस्वीकार गरेको कुरा मलाई बताउनु भएको छैन भनेर भनेको हो। र यसमा किनभने उहाँले एकचोटि स्वीकार भयो लाइभ हुन्छ भनेर त भनिदिएपछि मात्रै मैले केही कुराहरू भन्न मिल्छ। तर एकदम स्पष्ट छ, लोकतान्त्रिक मूल्य र मान्यता छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतन्त्र भनेको म तपाईँलाई एउटै होइन, लोकतन्त्र भनेको बहुमत र अल्पमत मात्र होइन।
तपाईँको धारणा चाहिँ हुनुपर्छ भन्ने।
लोकतन्त्र छ, 275 जनाले आवधिक निर्वाचनलाई खारेज गर्न पाइन्छ, पाइँदैन। प्रेस स्वतन्त्रतालाई खारेज गर्न पाइन्छ, पाइँदैन। लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू छ नि त। मानवाधिकार खारेज गर्न पाइन्छ, पाइँदैन। त्यस्तै पार्टीको महामन्त्रीले बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा, त्यस अवस्थामा पार्टी सभापतिलाई लाइभको कुरा गरिसकेपछि पार्टीको कुनै पनि लोकतन्त्र बुझेको, राजनीति बुझेको, राजनीतिक सिद्धान्तहरू बुझेको मान्छेले यसमा चाहिँ हुनु हुँदैन या चाहिँ या कुनै पनि प्रकारको टिप्पणी गर्न मिल्दैन। यो किनभने त्यो मैले माग्न मिल्थ्यो कि मिल्दैन थियो त्यो कुराहरू आफ्नो ठाउँमा होला, त्यसका व्याख्याहरू आफ्नो ठाउँमा होला, तर पार्टी महामन्त्रीको रूपमा त्यस्तो आग्रह गरिसकेपछि त्यसलाई अस्वीकार गर्ने नैतिक जुन दायित्व भनौँ, अस्वीकार गर्ने जुन नैतिकता त्यो रहँदैन पार्टीसँग या कसैसँग पनि रहँदैन लोकतन्त्रलाई मान्ने व्यक्तिहरूसँग। र यो लाइभ हुन्छ किनभने यो नैतिकताको कुरा हो र नैतिकताको आधारमा लाइभ गर्नै पर्ने हुन्छ, लाइभ हुन्छ।
जस्तो यो अस्वीकार भयो भने तपाईँको कदम के हुन्छ?
पार्टी लोकतान्त्रिक छ, बहुलवादी लोकतान्त्रिक पार्टी हो, पार्टी लोकतान्त्रिक छ, लोकतन्त्रको मर्मलाई पार्टीले बुझेको छ र
गर्यो भने के हुन्छ?
त्यसो भए यो त के हामीले के बुझ्यौँ भने
यसमा म ढुक्क छु। पार्टी सभापति लोकतान्त्रिक हुनुहुन्छ।
लाइभ हुन्छ,
महामन्त्रीज्यू, हामीले के बुझ्यौँ भने पार्टी भनेकै महामन्त्री हो भन्ने जस्तो खालको सन्देश गयो नि त फेरि यहाँ।
किनकि मान्नै पर्छ भनेर भन्ने खालको।
कता मैले मान्नै पर्छ भनेर मैले भन्दा मैले के भने लोकतन्त्रलाई, लोकतान्त्रिक मूल्य मान्यतालाई होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई, लोकतन्त्रको आधारमा प्रेस स्वतन्त्रतालाई बहुमत र अल्पमतको आधारमा प्रेस स्वतन्त्रतालाई खारेज गर्न मिल्छ?
हजुरको विचार मान्नै पर्छ।
तपाईँहरू भन्नुहोस्, पाइँदैन नि, मिल्दैन नि।
मिल्दैन। तर योभन्दा अगाडि तपाईँले किन उठाउनु भएन यो विषय?
त्यस्तै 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 त्यस प्रकारले कारणले गर्दाखेरि होइन, यो सबै कुराहरू मैले किन, कहाँ, कसरी, कुन बेला के गरेर के गरेको छु भन्ने कुराहरू, योभन्दा अगाडिका के कुराहरू, सबै कुराहरू भोलिको केन्द्रीय समितिको बैठकमा महामन्त्रीको रूपमा प्रतिवेदन मैले त्यहाँनिरबाट गरिसकेपछि त्यसलाई भन्नुपर्छ।
योभन्दा अगाडि किन उठाउनु भएन? अहिले प्रतिवेदन बुझाएपछि यो विषय किन उठाउनु भयो?
अब भ्रष्टाचारका फाइलहरूको कुराहरूदेखि लिएर जुन सबै कुराहरू थिए त्यसमा पनि हिजोका दिनमा अन्य विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन् र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन। किनभने मैले 2-4 दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो लोकतान्त्रिक कुराहरू हो।
यो जस्तो नि पछिल्लो समय राजसभाका सभापति रवि लामिछाने र तपाईँ बिचको टकराव पनि हो, त्यो
टकराव छैन। पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ। पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो, होइन। अब म मेरा कुराहरूमा कहिलेकाहीँ अलिकति यस्तो तरिकाले नगरिदिएर अलिकति फरक तरिकाले गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू हो। परिणामको कुरामा विभेद भनौँ या विवाद होइन, प्रक्रियाको कुराहरू हो। मेरो कुरा अब प्रक्रियामा हामी धेरै प्रक्रियामुखी कता कतामा भयौँ कि क्या हो भन्ने कुराहरूको केही कुरामा त्यस्तो असहमति पनि होइन।
केही कुरामा असहमति छन्।
एउटा तरिकाले भनौँ आजसम्म केही कुरा अलिकति केही तरिका मिलाइदिएको भए हुन्थ्यो कि भन्ने उहाँको इच्छा हो।
हजुर, जस्तो यो पछिल्लो समय तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो पार्टी बिरामी छ भनेर, तर यो पार्टी बिरामी बनाउनुमा तपाईँको पनि प्रमुख हात छ भनेर केन्द्रीय सदस्य जो हुनुहुन्छ गणेश कार्की उहाँले राख्नु भएको छ नि त, त्यसको प्रमुख दोषी तपाईँ पनि हो।
एउटै मान्छे त होइन नि त, दुईवटा मान्छे हो नि त। यो चाहिँ अनि त्यसमा अनि त्यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ जसले जे जे जहाँ जहाँ भन्नुभएको छ, कम्तीमा बाहिर मेरो सिग्नेचरसहित आएका जुन पत्र छ त्यो पत्र पढेर टिप्पणी गरिदिनु पर्छ।
समानुपातिक यो भने सिधा भन्नुपर्दाखेरि तपाईँमाथि लागेको गम्भीर आरोप यो गुरुमादेखि लिएर प्रेमिकालाई सांसद बनाएको सम्म आरोप तपाईँमाथि लागेको छ, के भन्न चाहनुहुन्छ?
न मैले होइन पत्रमा मैले के भनेको छु होइन, त्यो मात्रै होइन, पत्रमा होइन तपाईँहरू जस्तो होइन त्यो तपाईँलाई पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि सुन्नुहोस् होइन स्पष्ट होइन स्पष्ट जसलाई जे भन्न मन लाग्छ प्रश्न मैले बुझिसकेँ तपाईँको, मैले पढेको छु, सुन्नु न।
तपाईँको केन्द्रीय सदस्यले लगाएको आरोप हामीले होइन, तपाईँले प्रेमिकालाई सङ्घीय संसदको समानुपातिक सांसद बनाउनु भयो भन्ने आरोप छ।
पहिलो कुरो के हो भन्दाखेरि असोज 3 गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज फेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज 3 गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको। तपाईँहरूले पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, राइट टु इन्फर्मेसन सूचनाको हक छ, त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर। असोज 3 गते बुझाएको, असोज 3 गते बुझाएको है निर्वाचन आयोगमा। चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको। उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर, 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर। अब मलाई आम जनताले भनिदिनु पऱ्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ? कमन लजिक लाउनुहोस्।
होइन? यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पर्यो नि त देशमा त। किनभने यो किनभने असोजमा डिस्कसन गर्नु पर्थ्यो नत्र 12वटा क्लस्टर 6वटा क्लस्टर जुन जुन भन्नुभएको छ असोजमा गरेर उहाँलाई 2 नम्बरमा राखेको भए भइहाल्थ्यो नि त। त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसै जेसुकै भए पनि भनेर छोड्ने। अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन। असोज 3 गते बन्द सूची गरेको यो तपाईँहरूले पनि भनिदिनु पर्यो। मैले भनेको कुराहरू कानुनको कुनै पनि तरिकाले बन्द सूची यदि असोज 3 गते 2 गते फेरि डेटमा ठ्याक्कै अलिकति तलमाथि होला, मैले असोज 3 गते किन संविधान दिवसको दिन अलिकति याद गरेँ जस्तो लाग्छ, त्यही दिन बुझाएको, त्यो बुझाएको दिनको डेटमा गरेपछि त्यसलाई बन्द सूची भन्ने हो कि होइन, त्यसपछि बन्द सूची परिवर्तन गर्न पाइन्थ्यो कि पाइँदैन थियो होइन, र त्यसपछि मङ्सिर 4 मा जाँदाखेरि त्यही बन्द सूचीमा गएको हो कि होइन, तपाईँहरूले पनि अनुसन्धान गरेर जनताको सामु खुलस्त ल्याइदिनु पर्यो। जसले जे आरोप लगाएको छ त्यही आरोपमा मात्रै कुरा गर्दैन थाल्यो भने लोकतन्त्र बलियो हुँदैन, जनतामा भ्रम छरिन्छ र जनताले अन्तिममा चाहिँ यो पनि खराब रहेछ ऊ पनि खराब रहेछ भनेर यो देशमा सारा नेतालाई खराब देखाउने, यो देशमा नैराश्यता फैलाउने।
यो व्यक्तिगत आक्षेप तपाईँमाथि लागेको छ नि सर जुन।
मैले त भनिसकेँ त 2 नम्बर र 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, साधारण क्वेसन हो। 2 नम्बर जान्छ कि 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, त्यो क्वेसन हो एउटा क्वेसन। र त्यसपछि कुरो के हो भन्दाखेरि असोज 3 गते 2 नम्बर र 12 नम्बर चुनावपछि निर्णय गरेको होइन कि असोज 3 गते मङ्सिरमा चुनाव भएको, असोजमा निर्णय गरेको 2 नम्बर यो मान्छे, 12 नम्बर यो मान्छे, 15 नम्बर यो मान्छे भनेर असोजमा निर्णय गरेको। र असोजमा निर्णय गरेपछि मङ्सिरको चुनाव मङ्सिरसम्म त्यही कुरा ठिक, र त्यसपछि चाहिँ चुनावी परिणाम आइसकेपछि त ओहो यतिजना सांसद पो भएछ त के हो भनेर अनि त्यसको विरोध गर्ने, अनि त्यसपछि विधि प्रक्रिया पद्धति मिचेको उल्टो आरोप लगाउने, अनि अलिक हो कि क्या हो भनेर भन्ने कुराहरू, मेरो गर्लफ्रेन्डको कुराहरू के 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 कुराहरू सुने मैले। मेरो त मैले केन्द्रीय समितिको बैठकबाट निर्णय गरिदिनुहोस् न मुकुल ढकालले बिहा गर्ने कि नगर्ने, दिएँ त मैले त, होइन त। हस्, धन्यवाद।